जब हामी कसैमाथि एक औँला उठाउँछौँ तब बाँकी तीन औँलाहरूले हामीलाई यो भन्छ कि हजुरलाई हेर्नु अघि तिमी आफूले आफूलाई हेर, अथवा अरूलाई हेर्नु अघि तपाईँले आफैले आफैलाई हेर्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि स्वागत छ। मैले आज तपाईँहरूसँग केही महत्त्वपूर्ण कुराहरू गर्दैछु। वास्तवमा हामीलाई कसैमाथि दोष लगाउने अधिकार छैन। समझदार व्यक्तिहरूमाथि दोष लगाउने काममा आफ्नो समय बर्बाद गर्दैन। मानिसमा स्वयंभित्र धेरै किसिमका ससाना खराबीहरू हुने गर्छन्। उसले आफैले आफैलाई नहेरी अरूको कमजोरी अथवा खराब सोचे आफ्नो मनमा दूषित पारिदिन्छ। खराबी चिज यस्तो हो जो हामीलाई वा कसैलाई पनि काम लाग्दो चिज होइन। यसकारण जुन प्रकार हामी अरूभित्र खराबी देख्न मन गर्दैनौँ, यस प्रकार आफूभित्र पनि हामी खराबीलाई घृणा गरौँ तथा आफ्नो सम्पूर्ण खराबीलाई निकाल्ने कोसिस गरौँ। कोही चाहे जति पनि खराब किन नहोस्, तर हामीले उसलाई घृणा गर्नु जरुरी छैन। परमपिता अथवा ईश्वरले हामीलाई कोही पनि मानिसलाई घृणा गर्न सिकाउनुहुन्न। ईश्वरका सन्तान हुनुको नाताले हामी मानिसलाई जाति आपसमा भाइ भाइ हौँ। ईश्वर सर्वगुण सम्पन्न हुनुहुन्छ। यसकारण उहाँको सन्तान हुनुमा कारण आत्माभित्र कुनै न कुनै गुण या विशेषता अवश्य हुनुपर्छ। समयको प्रभावका कारण आत्माभित्र आज खराबी एवं पतन आइसकेको छ। हामी कसैको पनि खराबी हेर्ने होइन कि उसको आत्माको असल स्वभाव खोज्ने कोसिस गरौँ। जब हामी हरेकलाई असल रूपमा हेर्छौँ तब हामीभित्र हरेकका घृणा होइन, प्रेम उत्पन्न हुन्छ। कोही हिन्दू, कोही मुस्लिम, कोही सिख, कोही इसाई, कोही बौद्ध, कोही यहुदी आदि कुनै पनि धर्मका किन नहुन्, आफ्नो वास्तविक रूपमा उनीहरूमा आत्मा नै हुन्। आत्मा मानिसको देह एवं चेतनाको शक्ति हो। यो मस्तिष्क यन्त्रको सहायताले सम्पूर्ण शरीरको सञ्चालन गर्छ। हामीलाई कसैसँग घृणा गर्नु जरुरी छैन। इसाईका राजाले पनि भनेका छन्, घृणा पापी होइन, उसको पाप या खराबीलाई गर। मानिसको सम्पूर्ण खराबी नै पापको जड हो। यसकारण हामीले ती खराबीलाई हटाउन प्रयत्न गर्नु जरुरी छ। उपयुक्त सबै कुराको ज्ञानले हाम्रो मनको सहनशीलतालाई बढाइदिन्छ। विशाल सङ्कीर्ण दृष्टिकोणबाट निस्केर हामी जीवनमा सबैसँग स्नेह र प्रेम गर्न सकौँ र जीवनका सदा सहनशील बन्न सकौँ। धर्मशीलता बहादुर योद्धाको लक्षण हो। क्षमा दिने व्यक्ति सधैँ महान मान्ने गरिन्छ। महान गौतम बुद्ध अथवा महात्मा गौतम बुद्ध र ईसा मसीहको क्षमताशीलमा विश्व प्रसिद्ध छ भनिन्छ नि। उनीहरू आफ्ना विरोधीहरूप्रति पनि ईर्ष्या वा शत्रुको भावना नराखी सबैलाई प्रेम गर्थे। मान्नुहोस् कि तपाईँको परिवारमा कोही ज्यादै दुष्ट वा छ वा बच्चा धेरै चिच्याउँछ अथवा तपाईँको कोही छिमेकी तपाईँसँग क्रूरता अथवा अति दुष्ट व्यवहार गर्दछ, तब तपाईँ यिनीहरूप्रति रुखो कहिल्यै नहुनुहोस्। यसले गर्दा तपाईँ जीवनमा कहिल्यै शान्त र सहनशील हुनुहुन्न। यदि तपाईँ आफ्नो जीवनमा सदा सहनशील बन्न चाहनुहुन्छ तब अरूको गल्तीमा डराउनुको साटो प्रेमपूर्वक उसको कमी कमजोरीहरू निकाल्न सिक्नुहोस्। सबैप्रति क्षमाको भावना अपनाउनुहोस्। एक चिकित्सक बिरामीलाई सुई लगाउन अघि उसको शरीर वा छाला बिस्तारै स्पर्श गरेर कपासले सफा गर्छ। मुसाले पनि कसैलाई काट्छ र सावधानीपूर्वक काट्छ। यसले चोटको कम अनुभव हुन्छ। मानौ कि तपाईँ असल व्यवहार र सामान्यता ज्ञानको बल बुद्धिद्वारा समाजलाई सुधार्न सकिन्छ, तर यसको लागि आफ्नो स्वभाव एकदमै मिठास बनाउनु जरुरी छ। रुखो व्यवहार वा कठोर तरिकाबाट भनेका वास्तविकता पनि तुरन्तै ग्रहण गर्न नसकिने हुन्छन्। बिग्रिएकालाई सुधार्नका लागि यो जरुरी छ कि तपाईँ ऊप्रति घृणा भाव होइन कि क्षमा भाव अपनाउनुहोस्। एक डाक्टर खराबभन्दा खराब हालत भएको बिरामीप्रति पनि आफ्नो मनमा कहिले घृणाको भाव ल्याउँदैन। यदि उसले ऊप्रति घृणाको भाव राख्न थाल्यो भने तब बिरामीको कहिले उचित ढङ्गबाट उपचार हेरचाह गर्न सक्दैन। ईश्वर कति दयालु हुनुहुन्छ, उहाँ कहिले कुनै मानिसको खराबी हेर्नुहुन्न, न उसलाई घृणा नै गर्नुहुन्छ। तपाईँ पनि यो परलोकको परमपिता समान श्रेष्ठ बन्ने कोसिस गर्नुहोस्। यसले तपाईँको जीवनको सहनशीलता कहिल्यै कुनै आँच आउँदैन। यदि तपाईँ आफ्नो जीवनमा क्षमा भाव अपनाउनुहुन्छ भने कुनै पनि व्यक्ति वा परिस्थितिले तपाईँलाई दुःख या विचलित बनाउन सक्दैन। क्षमाशील व्यक्ति सधैँ सन्तुष्ट हुन्छन्। ऊहरूद्वारा भनिएका खराब कुरालाई नराम्रो मान्दैन। यताउता पाल्तु।
फाल्तु कुरामा नफसी ऊ आफ्नो लक्ष्यप्रति सार्थक कर्म गर्न लागिरहन्छ। त्यसो भएको हुनाले शुभ सोच्नुहोस्, शुभ बोल्नुहोस्, शुभ कार्य गर्नुहोस्। जे सोच्छ वा मनले जे भाव राख्दछ त्यही गर्दछ र त्यही बोल्दछ। खराब कार्य गर्नेको दिमागमा अवश्य पनि खराब प्रकारको विचार आउँछ। प्राय कुसङ्गतमा फसी व्यक्तिको मनमा यस्ता विचारहरू आउने गर्छ। तर यो खराब विचारले मानिसको सहनशीलतामा एकदमै नराम्रो प्रभाव पार्छ। खराब विचार भएको व्यक्ति कहिले आत्मसंयमी बन्न सक्दैन। ऊ परिस्थितिप्रति छिट्टै असहनशील बन्न पुग्दछ। असल विचार गर्ने व्यक्ति धैर्यवान बन्छ। उसले आफ्नो आत्मसंयम सधैँ कायम राख्दछ र हरेक परिस्थितिसँग एकदम साहसका साथ सामना गरी सहनशील बनिरहन्छ। शुभ विचार मानिसको जीवनको सर्वश्रेष्ठ पुँजी हो। जोसँग शुभ विचार छ यो व्यक्तिहरूको भलाइ गर्न सकिन्छ अथवा सद्विचार एवं असल विचारका कारण व्यक्ति स्वयंको विवेक तथा जीवनको उन्नति हुन्छ। यस्तै उसले अरूको जीवनमा पनि फाइदा पुर्याउँछ। श्रेष्ठ सङ्कल्पको कम्पनले समाज र संसारको वातावरणलाई असल बनाइदिन्छ। एक आदर्श व्यक्ति त्यही हो जो सदैव असल सोच्छ, असल बोल्दछ र असल कार्य गर्दछ। अरूको हित वा परोपकारका लागि गरिने कार्य सबैभन्दा असल मानिन्छ। उत्कृष्ट एवं परोपकारी कार्यद्वारा मानिसलाई समाजका सबैबाट आशीर्वाद मिल्दछ। उसका विरोधी पनि सहयोगी एवं मित्र बन्दछन्। यदि कसैले तपाईँको बारेमा असल धारणा राख्दैन भने तपाईँलाई यस कुराबाट दुखी नहुनुहोस्। उसले चाहे जस्तो सोचोस् वा गरोस्, हामीलाई त्यसबाट केही लिनु छैन र दिनु पनि छैन। जहाँसम्म हुन्छ तपाईँ ऊ असल बनिदिनुहोस् भनी निरन्तर ईश्वरप्रति प्रार्थना गर्नुहोस् तथा सबैसँग असल व्यवहार गर्नुहोस्। यदि तपाईँ आफ्नो मन र वचन कर्मद्वारा कसैको मन दुखाउने कोसिस गर्नुहुन्छ भने याद राख्नुहोस्, तपाईँ आफ्नो जीवनमा पुनः कहिले सहनशील हुन सक्नुहुन्न। यो कुराले तपाईँलाई पछि गएर एकदमै पश्चाताप हुनेछ। उसलाई जीवनमा धेरै दुःख झेल्नु पर्छ। प्राय यही सब कुराबाट मानिसको जीवन दुःखमय बन्न पुग्दछ। ऊ तनावले ग्रस्त भई सधैँ क्रोध एवं रिसमा रहन थाल्छ। मन, वचन र कर्मद्वारा तपाईँ यस्ता कुनै भुल नगर्नुहोस् जसले गर्दा तपाईँलाई आफ्नो सहनशीलता धितो राख्नु परोस्। शत्रुको भावबाट मुक्त हुनुहोस् अथवा शत्रुताको पहिचान मानिसको अनुहारको रेखाबाट स्पष्ट थाहा पाउन सकिँदैन। काम वासना जस्तै यो खराबी पनि मानिसलाई भित्रभित्रै खाली बनाउने खालको हुन्छ। शत्रु विरोधी भावको परिणामस्वरूप उत्पन्न हुन्छ। श्रीमती पालको आफ्नै छिमेकी सावित्रीसँग शत्रुता छ, किनकि उसको घरमा नयाँ रङ्गीन टिभी छ। श्रीमती पालको श्रीमानको तलब या भनौँ आम्दानी त्यति धेरै छैन जसले गर्दा ऊ कार किन्न सकोस्। एक प्रकारको दुश्मनी वा शत्रुता जो प्राय छिमेकी र साथीभाइको बीचमा देखिन्छ। गफुर नाम गरेको एकजना भाइ हाम्रो सहरको दादागिरीको रूपमा मान्ने गरिन्थ्यो। ऊ व्यापारीसँग शत्रुता राख्थ्यो। पसलमा व्यापारीसँग मनोमानी गरी हप्तामा पैसा सङ्कलन गर्दथे। आज ऊ बुढो भइसक्यो। उसलाई कोही पनि पानी खान्छौ कि भनेर सोध्दैनन्। उसका सबै चेलाहरूले उसलाई छोडेर गए। आज ऊ आफ्नो विगतमा गरेको कर्मका कारण पछुताइरहेको छ। शत्रुताले कहिले मानिसलाई चैनले बस्न दिँदैन। यसले मानिसको शारीरिक र मानसिक शक्तिलाई कमजोर बनाई असहनशीलता बनाइदिन्छ। यस्ता प्रकारका दुर्घटना अथवा दुर्भावना भएको व्यक्तिलाई कहिले पनि कुनै कुरामा सन्तुष्टि मिल्दैन। शत्रुताले सधैँ अरूको हित नहुने कुरामा सोचिरहन्छ। यस्तो भावना मानिसको पतनको सङ्केत हो। यसकारण छिट्टो जति सकिन्छ यो भावनालाई छोड्न जरुरी छ। यदि सबैप्रति शुभ भावना राख्नुहुन्छ भने यस्ता दुर्भावनाबाट सदाका लागि छुटकारा हुन सक्छ। जो वास्तविक रूपमा सहनशील हुन्छ उनीहरू सबैप्रति सहानुभूति एवं स्नेहका कटु भावना ऊभित्र उत्पन्न हुँदैन। यस्ता व्यक्तिहरू आफ्नो सहनशीलताका कारण आनन्दपूर्वक जिन्दगी बिताउँछन्। यदि हामी शत्रुताबाट मुक्त हुन चाहन्छौँ भने हामीभित्र सबैप्रति सन्तोष र प्रेमको भावना पैदा गराउनुपर्छ। तब विश्वलाई आरामदायी वा सुखदायी बनाउन सकिन्छ। मैले तपाईहरुसँग यसरी जोडिरहँदा सहनशीलता एक सद्गुण हो, सद्गुण धारण गरौँ भन्ने कुरा नै विशेष गरी आजको यो श्रृङ्खलामा जोड्दैछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। तर सहनशीलताका साथसाथै अरू पनि असल गुणहरू छन् जुन धारण गर्नु वा अवलम्बन गर्नु आवश्यक छ। इमान्दारी, सत्यता, कर्मनिष्ठता, कर्तव्यनिष्ठा, विभिन्न प्रेम, विवेकशीलता, उदारता, सरलता तथा मधुरता आदि यस्ता गुणहरू हुन्छन् जसलाई धारण गरिसके मानिसको सहनशीलता कम हुँदैन, बरु वृद्धि भइरहन्छ। सद्गुण धारण गर्नाले मानिसको सचित्र र व्यक्तित्वको विकास हुन्छ। सद्गुणको दिव्य सुगन्धलाई तपाईँ कुनै सिसीमा राखेर भर्न सक्नुहुन्न। यो गुण त स्वतः चारैतिर फैलिन्छ। जुन प्रकारले सबैको अवगुण कसैबाट लुकाएर लुक्दैन, यो सबैले देखिहाल्छन्। यस प्रकारका सद्गुण सबैको सामु प्रत्यक्ष हुन्छ। असल चिज त सबैलाई राम्रो लाग्छ। यदि तपाईंभित्र सद्गुण छ भने तपाई सबैलाई राम्रो लाग्छ तथा सद्गुणको कारण तपाई छिट्टै समाजमा लोकप्रिय बन्नुहुन्छ। सहनशील बन्नमा सद्गुणले हाम्रो धेरै मद्दत गर्छ। यदि तपाई विवेकशील, मधुर स्वभाव भएको, मिलनसार, विनम्र तथा सत्यप्रिय हुनुहुन्छ भने छिट्टै सहनशील बन्न सक्नुहुन्छ। अवगुणले भरेको मानिस कहिले सच्चा सहनशील हुँदैन। ऊ अवगुण र कुसङ्गतका कारण आफ्नै जीवन खराब बनाउनुको साथै अरूको पनि अहित हुने काम गर्छ। सद्गुण कसरी र कहाँ धारण गर्न सकिन्छ, यो प्रश्न पनि विचारणीय छ। असल गुण कुनै पनि प्रकारका धारण गर्न सकिन्छ। यसको लागि तपाईलाई असल व्यक्तिसँग सम्पर्क बढाउनु पर्छ। कुनै पनि व्यक्तिसँग कुराकानी गर्नु, तपाई उसको अवगुणलाई नहेरी असल एवं सद्गुणलाई हेर्ने प्रयत्न गर्नुहोस्। राम्रा पुस्तकहरूले यस विषयमा तपाईलाई काफी मद्दत गर्न सक्छन्। सद्गुण धारण गर्नुका लागि तपाईले आत्मअध्ययन, मनन चिन्तन गर्नुपर्छ तथा किताबमा लेखिएको कुरालाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुपर्छ। यसरी तपाई छिट्टै सद्गुणले सम्पन्न एवं सहनशील बन्न सक्नुहुन्छ। सद्गुणको पानीले सिँचाइ गर्नाले सहनशीलताको बिरुवा दिनदिनै वृद्धि भइरहन्छ। त्यसो भएको हुनाले सधैँ ठुला बडाको आदर गर्न सकौँ अथवा ठुला बडालाई सम्मान गर्न जानु। अरूलाई मान सम्मान दिँदा मानिसलाई केही पनि घाटा हुँदैन, न त ऊ सानो नै हुन्छ। आदर दिनु एक प्रकारको सद्व्यवहार नै हो, जुन कुराले व्यक्तिलाई सहनशील तथा लोकप्रिय बनाइदिन्छ। सभ्य र सुशिक्षित परिवारमा बच्चालाई ठुला बडाको आदर गर्ने, उनीहरूले भनेको कुरा मान्ने सिकाइन्छ। जस्तो सिकाइले उनीहरूका धेरै गल्तीहरू हट्छ। अरूलाई आदर सम्मान दिनाले मानिसहरूमा मान मिल्दछ। यदि कसैको आदर गर्न सिक्नु भएन भने कहीँ न कतै तपाईँको पनि अनादर हुने गर्छ। अरूलाई आदर गर्ने व्यक्ति नै भाग्यशाली हुन्छन्। अरूको अनादर गर्नाले दुर्भाग्य प्राप्त गर्दछ। हाम्रो देशमा अतिथि सत्कारको ठूलो महत्त्व छ। यो पनि एक प्रकारको आदर भाव प्रकट गर्ने कार्य हो। घरमा बच्चाहरू उठेर उहाँहरूको खुट्टा छुन्छन्, यो एक प्रकारको शिष्टाचार हो। यसबाट व्यक्तिको सहनशीलता कमी आउँदैन, बरु उसको सहनशीलता पनि अझै बढ्छ। यदि तपाईँ आफूभन्दा ठुलाको ठिक ढङ्गले आदर गर्नुहुन्छ भने उहाँहरूले सोच विचार गरी तपाईँलाई तपाईँको गल्तीमा सम्झाउनुहुन्छ। हुनसक्छ गाली गर्नुको साटो उहाँहरूले तपाईँलाई प्रेमपूर्वक सम्झाइदिनुहुन्छ, ताकि तपाईँ पछि गएर यस्ता भुल नदोहोऱ्याउनुहोस्। हेर्नुहोस्, आदर भावले कुन प्रकारले तपाईँको सहनशीलतालाई जोगाइदिन्छ। महाभारतमा दुर्योधन एक अत्याचारी पुरुष र भीष्म पितामह चाहिँ मर्यादित पुरुष हुन् भनेर मानिन्छ। तर जब दुर्योधन भीष्म पिताको सामुन्ने गई विनम्रतापूर्वक उसको खुट्टा छुन्थ्यो भने भीष्म पिताले आशीर्वादको रूपमा आफ्नो हात सजिलै र स्वत उसको शिरमा राख्ने गर्दथे। यही कारण उसले सब कुरा जानेर पनि दुर्योधनलाई मद्दत गरी अन्यायको साथ दिएका थिए। मतलब यो हो कि आदर भावले छिटै मानिसलाई आफ्नो शुभचिन्तक एवं सहयोगी बनाउँछन्। स्नेह एवं आदर भावका कारण दुश्मन पनि हाम्रो आफ्नो मित्र बन्दछ। विरोधीहरूले विरोधको भाव त्यागिदिन्छन्। यस प्रकार आदर भावमा राख्नाले मानिसको सहनशीलता आफै जोगिन्छ। अरूलाई आदर दिनाले हाम्रो के नै जान्छ र आदर भावले मानिसको महानता वा उसको बचपनलाई झल्काइदिन्छ। हो, आदर दिए तपाईँ अरूबाट आफ्नो कठिनभन्दा कठिन काम पनि सजिलै निकाल्न सक्नुहुन्छ। अनिष्ट वा कठोर नहुनुहोस्, मिलनसार बन्नुहोस्। जब कुनै पनि व्यक्तिसँग रिसाउँछ भने उसलाई फकाइन्छ र फकाउँदा पनि उसले मानेन भने असहनशील बन्छ। यस प्रकार धेरै कठोर व्यक्ति पनि असहनशील बन्ने गर्छन्। उपयुक्त कुरा जुन दुई कुराको कमी देखिन्छ, जो हो त्यो हो मिलनसार, र जब अर्कोको स्वभाव मिलनसार हुँदैन भने ऊ कसैसँग मिल्न धेरै भेटघाट र कुराकानी गर्न मन पराउँदैन। एक्लोपन नै उसलाई धेरै राम्रो लाग्छ, तर कहिलेकाहीँ ज्यादै एक्लोपन पनि मानिसका लागि खतरनाक हुने गर्छ। एक्लै हुँदा मानिसको दिमागमा विभिन्न प्रकारका विचारहरू आउँछन्, जसको यदि कुनै हल निकाल्न सकिएन भने मानिस असहनशील बन्छ। मिलनसारिताको अभावमा स्वभावमा रुखोपन एवं कठोरताले बास गर्छ। यसकारण व्यक्ति हरेक ठाउँमा कैयौँ निन्दाको पात्र बन्न पुग्छ। समाजमा रहँदा यदि तपाईँलाई कसैसँग कदम कदममा मिलाई हिँड्नुभयो भने ज्यादै राम्रो हुन्छ। यसरी तपाईँ व्यक्ति वा समाजको साथमा सहनशीलतापूर्वक लामो समयसम्म टिक्न सक्नुहुन्न। यदि तपाईँ मिलनसार गुण आएमा भने बिस्तारै बिस्तारै समाजबाट बहिष्कृत हुनुहुन्छ। कुनै पनि प्रकारका सङ्गठन या एकता रहने व्यक्तिको लागि मिलनसार हुनु सबैभन्दा ठुलो गुण हो र एकदमै आवश्यक गुण हो। यस गुणले तपाईँलाई सङ्गठनमा लामो समयसम्म जीवित रहन सक्नुहुन्छ। यसले सङ्गठनको एकतालाई धेरैभन्दा धेरै मजबुत बनाउन सक्नुहुन्छ। मिलनसारिताको सम्बन्ध सहनशीलतासँग एकदमै घनिष्ठ छ। तपाईँ आफ्नो मित्रको कुरा सजिलैसँग रहन सक्नुहुन्न, तर आफ्ना विरोधी वा शत्रुहरूको चाहिँ सहन सक्नुहुन्न, किनकि शत्रुसँग तपाईँको मिलनसारताको व्यवहार हुँदैन, जबकि मित्रसँग तपाईँ प्रतिदिन उठ्ने बस्ने गर्नुहुन्छ। संसारको कुनै पनि सम्बन्ध यही मिलनसारिताको आधारमा पक्का छ। यदि व्यक्तिले मिलनसार बन्न सिक्यो भने ऊ बिस्तारै बिस्तारै आफैप्रति सहनशील हुन थाल्छ। मिलनसारिता आफ्नो एवं अरू बीचमा गरिएको स्नेहको बन्धन हो, जसले मानिसको जीवन पथ सहज बनाइदिन्छ। त्यसो भएको हुनाले आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय तपाईसँग विभिन्न महत्त्वपूर्ण कुराहरू लिएर आउनेछु। आजको यो श्रृङ्खलामा मैले तपाईँसँग अनिष्ट वा कठोर नहुनुहोस्, मिलनसार बन्नुहोस् भन्ने कुराहरू सेयर गरेँ भने सद्गुण र धारण गरौँ भन्ने कुरा पनि तपाईँसँग सेयर गरेँ भने शीर्षकमा रहेको थियो शत्रुताको भावबाट मुक्त हुनुहोस् भन्ने कुरा पनि मैले तपाईँसँग सेयर गरेँ भने शुभ बोल्नुहोस्, शुभ सोच्नुहोस्, शुभ कार्य गर्नुहोस् भन्ने कुरा पनि मैले सेयर गरेँ। आजको मैले यो श्रृङ्खलामा क्षमाको भावना अपनाऊ भन्ने पनि तपाईँहरूसँग सेयर गर्दै अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरियो। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।